मैले गर्न खोजिरहेको, गर्न चाहिरहेको कुरा चाहिँ के छ भन्दाखेरि हामीले लामो समयदेखि चाहिँ यस कन्काई नगरपालिकामा बसेर चाहिँ लामो समयदेखि ड्राइभिङको कार्यक्रमहरू गरिराखेको हुँदाखेरि अलिकति यसलाई अझ व्यापक रूपमा अझ राम्रो कुराहरू आफूले सकेसम्मको केही नयाँ कुराहरू गरौँ भनेर चाहिँ मैले त्यसको लागि हजुरहरूलाई आज निमन्त्रणा गरेँ। यसमा हामीले हालसम्म गरिराखेको के थियो त ड्राइभिङ सेन्टर सुरुङ्गा एन्ड दोमुखाले भन्दाखेरि यो 16 वर्षको पिरियडमा धेरैवटा नगरहरूमा लगभग झापा जिल्लाभरि नै काँकरभिट्टा मेचीदेखि लिएर तपाईँको दमकसम्मका विभिन्न वडाहरूसँग लागेर या त उहाँहरूसँग भन्दा पनि के शिक्षा छ हो त्यो प्राविधिक शिक्षालयको सहयोगमा हामीले धेरैवटा तालिमहरू गरायौँ। कन्काईमा पनि विशेष गरेर धेरैवटा तालिमहरू गरायौँ। अहिले हामीले गर्न चाहिरहेको चाहिँ के छ त भन्दाखेरि अहिले नयाँ हाम्रो सुरुङ्गा एन्ड दोमुखा ड्राइभिङको पक्षबाट चाहिँ हामीले गर्न खोजिरहेको घोषणापत्र जुन भन्यौँ हामीले, यसमा हामीले के गर्यौँ भने एक नम्बरमा यस कन्काई नगरपालिकाभित्र रहनुभएका, होइन, कन्काई नगरपालिकाभित्र रहनुहुने बसोबास गरिराख्नुभएका गरिब तथा आदिवासी अशक्त, गरिब अशक्त आदिवासी तथा जनजाति क्षेत्रमा पर्नुभएका जति पनि भाइ बहिनीहरूलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि वार्षिक रूपमा तपाईँको 3 लाख रुपियाँको चाहिँ निःशुल्क ड्राइभिङ तालिम लाइसेन्स सहितको, लाइसेन्स ग्यारेन्टीका साथ गरेर यो तालिम गराउने निर्णय गर्यौँ। कन्काई नगरपालिकाभित्र बस्नुभएका विपन्न, एकदम विपन्न वर्गका जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले वार्षिक 3 लाख रुपियाँ बराबरको चाहिँ ड्राइभिङ तालिम लाइसेन्स सहितको उपलब्ध गराउने निर्णय गऱ्यौँ। यो कामको लागि हामीले के गर्यौँ त भन्दाखेरि मान्छे छनौटको लागि एकदम राम्रो खालको मान्छे पर्नुहोस्, साँचो मान्छे गर्न खोजेको मान्छे चाहिँ पर्नुहोस् भनेर मान्छे छनौटको लागि हामीले कारितास नेपालको सहयोग लिएर कारितास नेपाललाई चाहिँ मान्छे छनौटको लागि उहाँहरूलाई जिम्मा दियौँ। उहाँहरूको सहयोगमा हामीले मान्छे छनौट गऱ्यौँ। यसै गरी हाम्रो 2 नम्बरमा घोषणा के छ त भन्दाखेरि विभिन्न समयमा भइपरि आउने सडक दुर्घटना जुन छ नि, यसमा परेर चाहिँ तपाईँको कतिपय मान्छेहरूको के भइरहेछ त भन्दाखेरि जुनसुकै गाडीले बिरामीलाई नउठाइदिने, गाडीमा नचढाइदिने, त्यो भएको कारणले एम्बुलेन्सलाई पर्खिनु पर्दाखेरि समय धेरै ढिलो हुने र मान्छेको धेरैजनाको ज्यान गएको मैले चाहिँ अनुभव गरेको कारणले हामीले के गर्यौँ त भन्दाखेरि सडक दुर्घटनामा परेका हाम्रो झापा जिल्ला त्यस्तो बिरामीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई झापा जिल्लाभरिका विभिन्न हस्पिटलमा लगिन्छ, कहाँ सहज पर्छ, कहाँ लानुपर्ने हुन्छ, त्यस्तोको लागि चाहिँ हामीले निःशुल्क गाडीको व्यवस्था गऱ्यौँ। चाँडो र तुरन्त एम्बुलेन्सको भर परि नराखौँ, होइन, फर्स्ट एड काम आफै गर्दै गरौँ भनेर उहाँहरूको लागि हामीले निःशुल्क सवारी साधनको उपलब्ध गराउने घोषणा गऱ्यौँ। अर्को हाम्रो 3 नम्बरको घोषणा पत्रमा के छ त भन्दाखेरि यो दुर्घटना सँगसँगै अरू कुनै पनि विषयमा कोही व्यक्तिलाई रगतको अभावमा मृत्यु हुनु नपरोस् भन्ने उद्देश्यले हामीले लगभग झापा जिल्लाभरि नै कुनै पनि हस्पिटलमा कुनै पनि ठाउँमा कोही मान्छे कोही त्यसरी अप्ठ्यारो पर्नु भएको छ भने उहाँहरूलाई अति आवश्यक परेको ब्लडहरूको कतिले त आत्तिएर थाहा पाउनुहुन्न, होइन, कहाँ जाने, रेड क्रसमा पनि सधैँभरि उपलब्ध नहोला भनेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि ब्लड ब्याङ्क जस्तो नि ब्लडको पनि व्यवस्थापन गर्ने भयौँ। यसमा मैले हजुरलाई कसरी प्रश्न पार्न खोजेँ भने हामीले हाम्रो ड्राइभिङ स्कुल सुरुङ्गा एन्ड दोमुखामा आउनुहुने प्रत्येक विद्यार्थीलाई लगभग 15 दिनको ट्रेनिङ पश्चात हामी उहाँहरूलाई ब्लड चेक गराउँछौँ। Blood group, original blood group फरक नपरोस् भनेर जहाँ गराउनु पर्ने हो त्यहाँबाट हामीले चाहिँ ब्लड ग्रुपहरू छुट्याएको हुन्छौँ। उहाँहरू लगभग लगभग हामीसँग 3 महिनाको पिरियडमा चाहिँ उहाँहरू जोडिराख्नु भएकै हुन्छ। सरदरमा हामीसँग लगभग 25 जना मान्छे हुनुहुन्छ महिनामा। उहाँहरूमा लगभग 4-5 2-3 खालका ब्लडहरू प्राप्त भइरहेकै हुन्छ। अनि कुनै पनि क्षेत्रमा त्यसरी अप्ठ्यारो परिहालेको अवस्थामा हामी।